पुष्पकमल दाहालले यही एमसीसीलाई देखाएर खड्गवेललाई सत्ताबाट निकाल्ने, आफू सत्तामा चढेर पास गर्ने खेल उनी खेल्दैछन्। यहाँका प्रधानमन्त्रीले यसो भन्नुभयो, यो चाहिँ के हो भने गजाडीका गफ भन्छ नि, गजाडीले बेलुका गाँजा खाएर गफ गर्न बसेपछि त्यसको गफको विश्वास गर्न सकिन्छ? पूर्व राजदूत आएर हप्काउने बित्तिकै उहाँले चाहिँ पिछा फेर्न थाल्नुभयो। तर संविधान संशोधन गरेर हाम्रो भूमि त आउँदैन, भूमि आउने बाटो त अर्कै छ। त्यो भूमि नेपालले कब्जा गर्ला भन्नु चाहिँ तपाईँको यो गोरु ब्याएर अनि दुध खाउँला भनेर आश गर्नु। अर्थमन्त्रीले त्यो बजेट भाषण गरिदिए बापत 10 लाख जति भत्ता लिन्छन्। यो घाँस देखाएर खसी समाउने खेल हो यो। छलाङ उहाँले मार्नु हुँदैछ, कसरी पलाउँदैन नि, सिक्किमतिर लानु हुँदैछ। छलाङ कहाँका लागि? लेन्डुप दर्जेका लागि। यी देश लुट्नेसँग पहिले मैले लुट्नुपर्छ भनेर पहिले देश लुट्छन् यिनीहरू। यो जनताले तिरेको करबाट तिम्रो श्रीमती घुमाउने होइन। प्रधानमन्त्री दुईचोटि किडनी फेरेका त्यस्ता मदौडी प्रधानमन्त्री अहिले पट्ठो भएर आइरहेछन्। हेर्नुहोस् है, राता छन् गाला। र अहिले निकालिदिनुहोस् पत्ताबाट, अब उहाँको जिन्दगी कति दिन रहन्छ म भन्न सक्दिनँ। यो देश एउटा चाहिँ कोरोनाले सिद्ध्याउने भयो, अर्को भ्रष्टाचारका कोरोनाले सिद्ध्याउने भयो। यो दुइटै यो देश समाप्त पार्न आएका। राष्ट्रपतिले आफ्नी दुईटी छोरीलाई चाहिँ तकमा दिनुभयो अरे। अहिले स्वास्थ्यमा जति भ्रष्टाचार संसारमा कहीँ पनि भएको छैन नेपालमा। यो कोरोना यिनीहरूका लागि दसैँ आयो। रोजगारीको बजेट छुट्याएर रोजगारी हुनु पर्यो नि त। रेलको पनि पुरा घटट रेल चल्छ भन्नुभयो, उहाँको कुरा छोडिदिनुहोस्। मजदुरको खाने बाटो उद्योग चाहिँ त्यही मजदुरको हित गर्ने नेताले बेचेर खायो। अब भन्नुहोस् त मजदुरको हित भयो कि अहित भयो? अनि बाबुआमाको दबाबले केटी पनि वास्तवमा के हो भने त्यो केटासँग प्रेम गरिराखेको देखिँदैन। त्यो केटीको सहितको त संलग्नता भएर यिनीहरूलाई मार्ने नै योजना देखिन्छ।
हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यो सरकारले 2 दिन अगाडि बजेट प्रस्तुत गर्यो। 2/3 कम्युनिस्टको सरकार छ मुलुकमा, समाजवादको यात्रामा छ सरकार। समाजवादको यात्रामा भएको सरकारले ल्याएको बजेट साँच्चीकै समाजवादको यात्रामा जाने लम्किने जस्तो देख्नुभयो अथवा त्यो बजेटलाई काहीँ कतै खोट लाउने ठाउँ देख्नुभयो? हुन त तपाईँ अर्थशास्त्री होइन, तैपनि सामान्य नागरिकले पनि मूल्याङ्कन गर्न सक्छ बजेट कस्तो आयो के आयो सामान्य तरिकाले। तपाईँले कसरी यसलाई लिनुभएको छ?
अब यो कस्तो छ भने यो समाजवाद उन्मुख पनि छैन, यो गरिबलाई हित गर्ने पनि छैन, यो चाहिँ धनीलाई हित गर्ने र एउटा यो चाहिँ तपाईँको झुटको पुलिन्दा भन्नुहोस् न, यो झुटको पुलिन्दा। र यसले विकास पनि हुँदैन। र विकास हुँदैन भन्ने तपाईँ केबाट अनुमान गर्नुहोस् भने 8 खरब तपाईँको राजस्व आउँछ, देशको आम्दानी आउँछ भन्ने उहाँहरूको अनुमान छ।
राजस्व बढ्छ भन्नुभएको छ,
8 खरब, 9 खरब सामान्य खर्च छ हेर्नुहोस् है। र पर्सेन्टेजको हिसाबमा हेर्दाखेरि 77% चाहिँ सामान्य खर्चमा छ। सामान्य खर्च भनेको तलब, भत्ता, गाडी, तेल अनि सेवा सुविधा र राष्ट्रपतिलाई हेलिकप्टर, प्लेन, त्यसपछि गाडी अनि प्रधानमन्त्रीलाई तपाईँको सुविधा।
सेवा सुविधा
अब त्यसरी हेर्दा 23% चाहिँ निष्प्रयोजन तपाईँको खर्च छ, के अरे 77%, 23% विकास खर्च छ। त्यो विकास खर्च पनि 80% चाहिँ खर्च हुँदैन, हेर्नुहोस् है, 20%, 23%मा 80% खर्च हुँदैन, 20% खर्च हुन्छ। यसले त विकास भन्ने कुरो त जिरोमा पुर्याइदियो। अब भ्रष्टाचार त्यही 20%मा पनि के गर्छन् भने कति भ्रष्टाचार हुन्छ हामीहरूले देखेकै छ। अर्थात् हामीहरूले तलब भत्ता सुविधा सामान्य खर्चका लागि 1 खरब विदेशबाट ऋण ल्याउनुपर्छ अथवा नेपालभित्रबाट ऋण काट्नुपर्छ। तपाईँ कोही परिवारलाई खर्च मध्येले आफूलाई धान्नका लागि, खानका लागि ऋण लिएर त्यो परिवार चल्छ भने त्यो परिवारको उन्नति हुन्छ? हुँदैन। त्यसैले म त बारम्बार के भनिराखेको छु भने यो व्यवस्था यति बढी खर्चालु हामीहरूले बनायौँ, 77% किन बढ्यो त सामान्य खर्च? र तपाईँलाई पञ्चायतकालमा हाम्रो इकोनोमिस्टहरूलाई यो बढी थाहा होला, पञ्चायतकालमा 65-35 हुन्थ्यो विकास खर्च, पुँजीगत खर्च, 35 चाहिँ तपाईँको सामान्य खर्च।
65 विकास पुँजीगत खर्च, चालु खर्च।
अझ त्योभन्दा अझ अलिकति अगाडि जाने हो भने 70-30 थियो, 70 विकास खर्च, 30% चाहिँ सामान्य खर्च।
ओहो,
सामान्य खर्च एकदम कम थियो। त्यसपछि जति भन्नुहोस् न तपाईँको पञ्चायतका
त्यति बेला विकास खर्च चाहिँ कति हुन्थ्यो? अहिले 20% हुन्छ भन्नु।
होइन, त्यतिखेर त चाहन्छन् जम्मै हुन्थ्यो।
ओहो,
जस्तो भन्नुहोस् न 30 वर्ष जान्छन् पञ्चायतले शासन गरो, बहुदलीय व्यवस्थाले पनि 30 वर्ष नागो।
नाग्यो।
पञ्चायतले गरेको विकासका संरचना हामी देख्न सक्छौँ। त्यो 70% विकास खर्च थियो, 30% सामान्य खर्च थियो, त्यो पुरै खर्च हुन्थ्यो, अहिलेको जस्तो थिएन। त्यो जसको कारणले तपाईँको तमाम राजमार्ग बने, हस्पिटल बने, एयरपोर्ट बने, तमाम जम्मै कुरो छन्।
यो काम
अहिले केही मान्छेको तर्क के आइरहेको छ भने अहिले राजाको फोटो भएको नोट हटाए भने नि सामाजिक सञ्जालमा के भन्छन् भने त्यसो भए राजाले बनाएको एयरपोर्ट पनि हटाइदेऊ, राजाले बनाएको तपाईँको राजमार्ग पनि हटाइदेऊ, राजाले बनाएका हस्पिटल पनि हटाइदेऊ, विश्वविद्यालय पनि के छ त अब बाँकी?
विश्वविद्यालय पनि हटाइदियो,
एउटा यो 46 साल यता बहुदलीय व्यवस्थाले एउटा विकासका संरचना बनायो, बनाएन। किन बनाएन भन्दाखेरि जम्मै खर्च चाहिँ हामीले सामान्यमा गऱ्यौँ, आफ्नाका लागि गरौँ।
सामान्य पनि आफ्नो लागि गर्यो।
र अहिले भन्नुहोस् न तपाईँको यति बढी राष्ट्रपतिलाई खर्च छ, यति बढी प्रधानमन्त्रीलाई खर्च छ
हिजो राजाको खर्च बढी भयो भन्थे, अनि
भन्थे, तर यिनीहरूले नेताले भने नि, हिजो नेताले के भन्थे भने मैले सुनेको छु आफ्नै कानले, खुला मञ्चमा भाषण गर्दा पञ्चायतले 7,000 ऋण लायो, अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ भने 7,000को थैली बोक्नुपर्छ, डुबायो पञ्चायतले भन्थे।
टाउकोमा त्यो बोकेर आएको छ। अहिले 40 भनेर
अहिले होइन 45 छ, अहिले
महालेखा परीक्षकले 40 भनेर अस्ति सार्वजनिक गरेको
40 र 45को बिचमा छ, ल 40 चाहिँ। यो व्यवस्थाले 33,000 थपेछ। तपाईँ 7,000 वैदेशिक ऋणमा भएका विकासका संरचना देख्न सक्नुहुन्छ नि, 33,000 विकासका चाहिँ ऋणमा विकासका संरचना देख्नुभयो, देख्नु भएन? त्यति मात्रै गरौँ न, हामीहरूले 40-50 वटा उद्योग बेचेर खायौँ, विदेशबाट ऋण लिएर त खायौँ खायौँ, हामीहरूले उद्योग पनि बेचेर खायौँ। नेपालमा अहिले हिसाब गर्ने हो भने 65% मान्छे कम्युनिस्टलाई भोट हाल्ने छन्। कम्युनिस्ट त के हुन् भने मजदुर, मजदुरको खाने बाटो उद्योग चाहिँ त्यही मजदुरको हित गर्ने नेताले बेचेर खायो। अब भन्नुहोस् त मजदुरको हित भयो कि अहित भयो?
भनेपछि समाजवादको यात्रामा यो बजेट छ कि छैन?
यो त देखाउने मात्रै हो, देखाउने नात हो। यो त पुँजीवाद भन्नुहोस् न हदै, र समाजवाद हो भनेदेखि त अहिले भन्नुहोस् न कर्मचारीको हामी भत्ता र हटायौँ भने हटाउनु पर्छ त पहिले मन्त्रीको, राष्ट्रपतिको, संसद सदस्यको हटाए, हटाएन नि। समाजवाद होइन, पुँजीवाद। माथिल्लो तहलाई चाहिँ बढी सुविधा, तल्लो तहलाई चाहिँ के हो भने बढी सुविधा नदिने, त्यसका चाहिँ सुविधा घटाउने, कटौती गर्ने।
कटौती गर्ने, श्रम शोषण,
यो त चाहिँ चरम शोषण, तल्लो वर्गलाई शोषण भन्नुहोस् न। आखिर भन्नुहोस् न, पिउनकोले भत्ता नपाउने, खरदारले भत्ता नपाउने, खानामुक्त एउटै हो।
खाने मुख त एउटै हो, जाल परिवार त सबैको एउटै।
अनि राष्ट्रपतिको चाहिँ भत्ता कटौती नहुने, प्रधानमन्त्रीको भत्ता कटौती नहुने, संसद
सबैभन्दा बढी जसले काम गर्छ उसको भत्ता कटौती हुनुपर्ने,
हो। अब संसद सदस्यको भत्ता कटौती, जस्तो एकछिनलाई मान्नुहोस् तपाईँ 400 चाहन्छन् हाम्रा संसद छन्, अस्ति अर्थमन्त्रीले बजेट पेस गरे, त्यो एउटा मिटिङ भत्ता बापत 2000 कि कति लिन्छन् त्यहाँ सुनिदिए बापत, एक पैसाको काम त्यो काट्नुपर्ने त त्यो हो नि, अझ बढाउँछन् यिनीहरू।
उनको भत्ता काट्नु पर्दैन। 2 घन्टा 3 घन्टा कुर्सीमा बसेर 2000 भत्ता खान्छ,
कुर्सी गरिदिए बापत राष्ट्रपतिले म सुन्छु अर्थमन्त्रीले त्यो बजेट भाषण गरिदिए बापत 10 लाख जति भत्ता लिन्छन् अरे, 10 लाख भत्ता आउँछ बजेट पढेको
10 लाख। त्यो बजेट पढेको अनि कर्मचारी जो चाहिँ बिहानदेखि बेलुकासम्म काम गर्छ भत्ता काट्छन्।
बेलुका त्यसको चाहिँ भत्ता काटियो। अब
अनि समाजवादको राग अलग छन्।
यो त देखाउने दाँत हो, यो त समाजवाद, यो भन्नुहोस् न लोकतन्त्र प्रजातन्त्र भने त देखाउने दाँत। लेन्डु दोर्जेले पनि होइन यस्तो छ, होइन यस्तो छ, जनता झुक्की आए यिनीहरूले के भनेर किन भोट हाले त भन्दाखेरि हामी यत्रो जेल बस्यौँ, हामी जस्तो अर्को मान्छे छैन।
अनि जनताले फेरि यिनैलाई भोट हालेर किन चाहिँ अनुमोदन गरेर पठाउँछन् त?
अब के हो भने यति बढी खराब प्रचार गरे जनता विश्वास भए र अनि यिनीहरूले लगाएर चाहिँ कमाएको पैसाले रक्सी खुवाए, मासु खुवाए, अनि त्यसमा पनि जनता बोलिए। तर अब जनता चाहिँ अल्मलिए। र अर्को मैले बजेटको भन्दै थिएँ, यो बजेट त तपाईँको कस्तो भयो भने यो देशलाई अब यसले टाट पार्छ।
कसरी
अब भन्नुहोस् न तपाईँको सामान्य खर्चका लागि 1 खरब ऋण लिनुपर्छ,
भनेको खानालाई 1 खर्ब ऋण
1 खरब ऋण लिनुपर्छ, त्यो परिवार अब चल्छ। त्यसैले यो बजेटले यो देशलाई र अहिले कोरोनाको कारणले पनि यो फेरि अहिले जुन अनुमान गरे नि 8 खरब चाहिँ तपाईँको राजस्व आउँछ भनेर, यो 8 खरब आउँदैन, यो 4तिर झर्छ।
अनि आर्थिक वृद्धि पनि 7%को।
यो जति भनिदिए भइगयो नि, योभन्दा अगाडि कति भयो?
र योभन्दा अगाडि यिनै अर्थमन्त्रीले यो तेस्रो बजेट हो, त्योभन्दा दुईटा बजेटको मूल्याङ्कन गरौँ त।
दुईमा त 8.5% थियो। तर तपाईँलाई म भनिदिउँ, अर्थमन्त्रीले के भन्यो भने हिजो सर्वत्र आलोचना भयो अस्तिको बजेट भाषणले, 4 कदम अगाडि जान 2 कदम पछाडि हटेको कुरा मात्र हो यो। म 4 कदम अगाडि छलाङ मार्दैछु, यो त 2 कदम म अहिले पछि हट्या जस्तो देखिया छ, किनभने बाघ पनि पछाडि हटेर अगाडि दौडिन्छ नि त, त्यो भन्नुभयो कि?
हो, उहाँले छलाङ मार्नु हुँदैछ है, बुझेँ मैले। यो छलाङ उहाँले मार्नु हुँदैछ, कसरी फलाउँदा भने सिक्किमतिर लानु हुँदैछ छलाङ। यो कुनै पनि दिन जब यो देश टाट पर्छ नि, अनि उहाँले जनमत गर्नुहुन्छ, अनि जनमत गर्दा त नागरिक त उहाँले बारम्बार बाँडिसकेका छ। छलाङ कहाँका लागि? लेन्डुप दर्जेका लागि,
ए जनताको लागि होइन,
जनताका लागि होइन। र उहाँको अहिलेको सरकार र विशेष गरी अर्थमन्त्री यो एमसिसी उहाँले चोर बाटोबाट छिराउन खोज्नुभयो।
खोजे छिराइसक्नुभयो त।
छिरेर यो बजेटमा राखेर हुँदैन, होइन बजेटमा राखेर होइन, सुन्नुहोस्, बजेटमा राखेर बजेटका हिसाब गर्ने हो भनेदेखि त अहिले 5 वर्षको एकचोटि बजेट निकालिदिनुहोस्, अरू दिनको बजेटै सालपछि बजेटै भन्नु पर्दैन, एकै सालको बजेट भाषण मात्रै पुग्छ।
तर तपाईँको त 75 सालमै उहाँहरूले बजेटमा 5 अर्बको एमसिसीको परियोजना भनेर छिराउनु भएको छ।
यो त के हो भने यो जनता अल्मल्याउने खेल हो। यिनै अर्थमन्त्रीले दिएका अगाडिका बजेट मूल्याङ्कन भयो, के के भने यिनीहरूले, के के भयो। र हामी नेपाली जनता कस्तो छौँ भने अगाडिका कुरा चाहिँ खोजेर हेर्दैनौँ न। अहिले अगाडिका बजेट वक्त
हामी नेपाली जनता यस्तो हो, केही कुरा पाउँदा बित्तिकै थोरै पाए पनि हौसिएर खुसी भइहाल्ने, नपाएपछि मार मुङ्ग्री गरेर सडकमा आइहाल्ने, त्यस्तो प्रवृत्ति हो।
त्यस्तो पनि नेचर छ। अलिकति हामी अलिकति चाँडो बिर्सिन्छौँ, चाँडो अलिकति तात्छौँ, अलिकति चाँडो सेलाउँछौँ भने अहिले मान्छे तातेको अवस्थामा छ। र अहिले अर्को जुन तपाईँको 7 लाख चान्चुनलाई रोजगार सिर्जना गर्ने भने नि, 7, 10, 7 लाख, 10 लाख, 10 लाख, यो कस्तो हो भने यो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने छ नि
10 लाख ल है, 10 लाख, त्यसको लागि 18 अर्ब छुट्याउनु भएको छ उहाँले
18 अरब, त्यो भइसक्यो भने के हो भने कम्युनिस्ट पार्टीको प्रचार र कम्युनिस्ट पार्टीलाई भोटका लागि एउटा मान्छेलाई 5000 दिएर ज्याकेट भिडाइदिएर गाउँ पठाउने भोट हाल्नलाई, भोट हाल कम्युनिस्टका लागि भनेर।
गाउँ पठाउने भोट हाल्नलाई।
र त्यो भनेको त शुद्ध कम्युनिस्टका कार्यकर्ता बनाएको मात्रै हो, त्यो रोजगार होइन त,
भनेपछि आम जनमानस, आम नागरिक, आम श्रमिक जो हरेक वर्ष श्रम बजारमा 5 लाख युवा युवती आउँछन्, त्यो युवा युवतीको लागि होइन त्यो।
होइन होइन, त्यो पनि फेरि पुरा होइन 5000। ती मान्छे कस्ता हुन्छन् भन्दाखेरि कम्युनिस्ट पार्टीका कार्यकर्ता वाइसिएल अनि युवा फोर्स अनि सायद अखिलका मान्छेलाई अनि त्यहाँबाट सडकमा हिँडायो अनि त्यहाँबाट गाई धपाउने र तपाईँको चाहिँ के हो भने झाडु खेल्ने, त्यसले रोजगार सिर्जना हुँदैन।
झारो खेल्ने,
रोजगार सिर्जना केले हुन्छ भने यहाँ उत्पादन बढाउनु पर्छ।
त्यतातिर ध्यान केही देखिन।
ध्यान छैन, उत्पादन त खालि कार्यकर्ता उत्पादन बढाउने, भ्रष्टाचार उत्पादन बढाउने
तर फेरि नि न्यौपानेजी, जस्तो कोरोनाले आक्रान्त छौँ हामी, यस्तो बेला उत्पादन पनि कहाँनिर केमा बढाउने होइन, तपाईँको उद्योग कल कारखाना पनि कहाँ खोल्ने, सबै कुरा अस्तव्यस्त छ। एउटा र मेटेरियल नेपालमा बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। अनि तपाईँले के उत्पादनको चाहिँ के भन्नु?
होइन। सजिलो छ यहाँ तपाईँको, जस्तो भन्नु न, चीन कसरी विकास भयो, दक्षिण कोरिया कसरी विकास भयो भने उनीहरूले वैदेशिक लगानी यति चाहिँ राम्रोसँग भित्र्याए। चीन विकास भएको वैदेशिक लगानीले, दक्षिण कोरिया विकास भयो वैदेशिक लगानीले। यहाँ चाहिँ कस्तो अवस्था भने म त अलिकति त्यो वैदेशिक लगानीको काम पनि गर्छु।
हजुर,
त्यो जो कोही मान्छे विदेशबाट यहाँ वैदेशिक लगानी गर्न म उद्योग खोल्छु, कारखाना खोल्छु, मलाई स्वीकृति देऊ भनौँ भने त्यसका लागि 50 ठाउँमा हडेल छ,
ए कानुनी झन्झट।
कानुनी झन्झट छ, त्यो 50 ठाउँमा यसले घुस खुवाउनुपर्छ।
एहे,
अनि कोही पनि आएको यहाँ तपाईँको आएको वैदेशिक जमिनको लगानीवाला मान्छे एउटा पनि टिक्दैन।
भनेपछि हामी नीतिगत त्रुटि छ, नीतिगत त्रुटि
जो मान्छे गलत गलत चाहिँ तपाईँको उद्देश्यका लागि आउँछ त्यसले घुस पनि खुवाउँछ, जम्मै थोक गर्छ, गलत काम गरेर जान्छ। जो राम्रो उद्देश्यका लागि आउँछ, ए म पैसा लिएर आएर नेपालीलाई रोजगार दिने, तिम्रो नेपालमा म कारखाना खोल्ने भने तिमीलाई किन घुस खुवाउने? 20वटा ठाउँमा घुस खुवाउनुपर्छ। जम्मैले ढाट लिएर बसेका छन् र त्यसलाई के हो भने 2 वर्ष घुमाइन्छ।
भने
र वैदेशिक लगानी नेपालमा भित्र्याउने हो भने एकद्वार प्रणालीमा एउटा छतभित्र 7 दिनभित्र म वैदेशिक रोजगारको निर्णय गरिदिन्छु, त्यो के अरे वैदेशिक लगानीको निर्णय गरिदिन्छु भन्ने हो भने नेपालमा यत्तिकै विदेशी लगानी आउँछ।
भनेपछि यहाँ नीतिगत त्रुटि छ भनेर तपाईँले
नीतिगत त्रुटि भनेको यिनीहरूको के हो भने हाम्रो कर्मचारी प्रशासन र राजनीति प्रशासन के बुझेको छ भने यिनीहरूबाट हामीहरूले पैसा लिनुपर्छ, हाम्रो काम चाहिँ पैसा खाने काम हो।
यी चाहिँ यो देश चाहिँ लुट्न आएका मान्छे हुन्, यी देश लुट्नेसँग पहिले मैले लुट्नुपर्छ भनेर पहिले देश लुट्छन् यिनीहरू। त्यसैले नेपालमा वैदेशिक लगानी यी यो कर्मचारी प्रशासन हुन्जेली र यी राजनीतिज्ञ हुन्जेली हुँदैन। र मैले देखेको त के हो भने वैदेशबाट जुन तपाईँको लगानी नेपालमा भित्रिन आउँछ त्यसलाई त हामीहरूले ज्वाइँ जस्तो सम्मान गरेर एक पैसा पनि तपाईँको चाहिँ कुनै दस्तुर नतिरिकन त्यसलाई 7 दिनभित्र स्वीकृति दिएर आवश्यक पूर्वाधार जम्मै पुरा गरिदिएर त्यसलाई लगानी बढायौँ भने मात्रै विदेशी लगानी आउँछ।
अब नि म यहाँ आम्ला, म अलिकति अगाडि तपाईँको अगाडिको कुरामा फर्केँ। जस्तो पञ्चायतकालमा 70-30 हुन्थ्यो भन्नुभयो, 65-35 भयो होइन? अनि यो कहाँदेखि कहिलेदेखि बिग्रियो र अहिले चाहिँ 23 र 77 मा आयो?
यो कसरी बिग्रो भने पञ्चायतकालसम्ममा हाम्रा संरचनाहरू साना थिए। जस्तो भनौँ न, राष्ट्रिय पञ्चायतमा जम्मा संसद सदस्य 112 जना थिए।
जनसङ्ख्या पनि कम थियो नि।
अहिले जनसङ्ख्या एभरेज यही हो, बुझ्यो, अलिकति सामान्य यही नागरिकता बाँडेर नेपालीको जनसङ्ख्या खासै बढेको छैन, खालि हामीले नागरिकता बाँडेर विदेशी मान्छेलाई नागरिकता दिएका कारणले अलिकति जनसङ्ख्या बढ्यो। त्यसपछि राज्यका यति ठुला तपाईँको संरचना थिएनन्। अहिले त कस्तो छ, 8वटा सरकार छन् यो देशमा, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 8वटा सभामुख छन्, 8वटा उपसभामुख छन्। र त्यतिखेर मलाई के थाहा छ भने कोही मन्त्रीले श्रीमतीलाई कुनै काममा विदेश जाँदाखेरि मन्त्रीले श्रीमतीलाई लिएर जानु पर्यो भने राजासित स्वीकृति माग्नु पर्थ्यो। राजासँग स्वीकृति माग्दाखेरि राजाले के भन्थे अरे भने यो जनताले तिरेको करबाट तिमी श्रीमती घुमाउने होइन, तिमी जाऊ त्यो सम्मेलनमा भाग लिएर आऊ, तर श्रीमतीका लागि स्वीकृति छैन भनेर स्वीकृति दिँदैनथे। एउटा मन्त्रीले सल्लाहकार राख्न पाउँदैनथ्यो।
अहिले हेर्नु त,
अहिले हेर्नुहोस् प्रदेश सभाका सल्लाहकार कति, अब एउटा मन्त्रीले तपाईँको निजी पिए राख्न पाउँदैन थियो, सरकारी पिएबाट चलाउनु पर्थ्यो। अहिले पिए कति छन्? 844 पिए छन्। संसद सदस्यलाई पनि पिए, के अरे प्रदेश सभाका संसदलाई पनि चाहिँ तपाईँको पिए छन्। हरेकका पत्रकार सब चाहिँ तपाईँको सल्लाहकार, प्रेस सल्लाहकार, राष्ट्रपतिका मात्रै एक दर्जन होलान् सल्लाहकार।
प्रेस सल्लाहकार प्रधानमन्त्री कार्यालयको रामकुमारी झाँक्रीले कुरा उठाइन्,
रामगढी झाँक्रीले कुरा 36 कि कति, 36 जना कति त प्रधानमन्त्री कार्यालयमा सल्लाहकार छन्। त्यसैले यो त के भयो भने जम्मै माथिबाट लुट्दिने भए। र अहिले कोरोनाको कारणले त के गरिदिनु पर्थ्यो भने सरकार यो वास्तवमा जनतासँग यो कोरोनासँग चाहिँ वास्तवमा जिम्मेवार सरकार थियो भने के भन्नु पर्थ्यो भने राष्ट्रपतिले लिने भत्ता हामीले घटायौँ, प्रधानमन्त्रीको भत्ता घटायौँ, सांसद र मन्त्रीको घटायौँ, हामी सल्लाहकार पनि राख्दैनौँ, तडक भडक पढेर गरेर हिँड्दैनौँ र चाहिँ यसरी चाहिँ ऊ चाहिँ तपाईँको तेल खर्च गर्दैनौँ, गाडी पनि सस्ता चढ्छौँ।
प्रधानमन्त्रीको घटायौँ, सांसदको मन्त्रीको घटायौँ, तडक भडक गरेर हिँड्दैन।
अब त यो देश यस्तो भड्खालामा जाँदैछ आर्थिक रूपले, जुन परिवार अथवा जुन मान्छे ऋण तिरेर दैनिकी चलाउँछ, ऋण काटेर भने त्यो मान्छे टिक्छ। अब यो देशलाई टिकाउन लागि त मैले बारम्बार
ए देश त्यस्तै भयो ठ्याक्कै ऋण काटेर चलेको व्यक्ति जस्तै।
अहिले भन्नु न, ऋण काटेर चलेको व्यक्ति जस्तो आम्दानी छैन जस्तो भन्नु न, 8 रुपियाँ आम्दानी छ, त्यो पनि अनुमानित आम्दानी है, हुन्छ कि हुँदैन थाहा छैन, 9 रुपियाँ छ।
ओहो, आम्दानी केही छैन, अठाउनी खर्च के भन्छ नि,
के अरे तपाईँको 5 पैसा मुर्गी 12 पैसा मसला भन्छ नि, यो त्यो अवस्था आयो। जुन मान्छे ऋण काटेर दैनिक जीवन धान्छ त्यो मान्छे चल्छ चल्दैन, त्यसले के जग्गा किन्छ, त्यसले के घर बनाउला, लालन पालन के गर्छ, बिरामी भयो भने औषधि के गर्ला।
परिवारलाई लालन पालन कसरी गर्छ अब भनिदिनुहोस् त तपाईँले।
अब यसको औषधि के त भन्दाखेरि मैले देखेको संसारका धेरैवटा देशमा संसदको सदस्यको सङ्ख्या पनि घटाए, मन्त्रीको सङ्ख्या पनि घटाए, खर्च पनि घटाए। हाम्रो देश पनि यिनीहरू जनतासँग जिम्मेवार हुने हो भने अब के गर्नु पर्थ्यो भने हामी 10 जना मात्रै मन्त्री राख्छौँ, छैन। अनि के हो भने 100 जनाभन्दा बढी संसद सदस्य राख्दैनौँ, त्यतिले मात्रै पुग्दैन।
त्यो पनि छैन।
पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यसरी छानबिन हुँदा 10 वर्षको बजेट आउँछ। यो कोरोनाले जुन अहिले आर्थिक सङ्कट परेको छ त्यो सङ्कट निराकरणका लागि त्यो पैसा जरुरी छ। र अर्को एउटा चाहिँ पैसाको स्रोत के छ भने हाम्रो देशको आर्थिक हैसियत अनुसार हाम्रो $1100 छ प्रति व्यक्ति आय वार्षिक।
वार्षिक
$1100 प्रति व्यक्ति आय भएको मान्छेले 4 करोडको मोटर किन्न सक्छ। अहिलेका राष्ट्रपति, अहिलेका प्रधानमन्त्री, मन्त्री 2 करोडभन्दा बढी कमका त मन्त्री गाडी चढ्दैनन्। शक्तिबहादुर बस्नेत कम्युनिस्टका मन्त्री 7वटा गाडी चढ्छ, उसलाई नियमले एउटा गाडी दिन्छ, एउटा गाडी र एउटा ड्राइभर दिन्छ।
अनि यिनलाई कारवाही कसले गर्छ?
अब कारवाही चाहिँ के छ भने कारवाही गर्ने त निकाय नै छैन, अख्तियार थियो कारवाही।
अख्तियारले के गर्छ त?
अख्तियार चाहिँ के गर्छ भने उनीहरूलाई कारवाही नगरेर उनीहरूलाई प्रोत्साहन गर्छ।
किन जागिर जोगाउनु?
अख्तियारमा कस्ता मान्छे ल्याएका छन् भने उनीहरूकै कार्यकर्ता ल्याएका छन्। अनि त्यो भ्रष्टाचार गर्दा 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 अनुभवी भएर डकारेर त्यहाँ पुग्छ, अनि त्यो भ्रष्टाचार गरेको पचाउनलाई अख्तियारमा बस्छ।
अब
अब योभन्दा अगाडिका आयोग प्रमुख आयुक्तको अहिले सामाजिक सञ्जालमा छ्याप छ्याप त्यो तपाईँ देख्न सक्नुहुन्छ।
नि तपाईँले
त्यसैले मैले के भने भने उच्च ओहदाका कर्मचारीको पनि सम्पत्ति छानबिन एउटा भन्नुहोस् न, तपाईँको फर्स्ट क्लास अफिसर 13 अरबको मुद्दा लाग्दो रहेछ त्यसलाई, चुडामणि शर्मा, करोड होइन अरब, 13 अरब। सचिवको कति भयो होला, मन्त्रीको कति होला, प्रधानमन्त्रीको कति होला, अख्तियारका प्रमुखको कति होला हालत।
प्रधानमन्त्री
त्यसैले यो देश एउटा चाहिँ कोरोनाले सिद्ध्याउने भयो, अर्को भ्रष्टाचारका कोरोनाले सिद्ध्याउने भयो। यो दुइटै यो देश समाप्त पार्न आएका
राजनीतिले कोरोनाले र कोरोनाले देश सक्ने भए भनेर भन्नुभयो।
हो।
तर हाम्रो देशका विद्वान अर्थमन्त्री भनेर भनिन्छ क्या अहिलेका अर्थमन्त्रीलाई, सुझबुझपूर्ण चाहिने निर्णय लिन सक्ने, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसकेको, राष्ट्र बैङ्कको गभर्नर भइसकेको, विदेशमा बसेर पढेको, अनुभव बटुलेको त्यस्तो अर्थमन्त्री हुँदा पनि हाम्रो अर्थतन्त्र किन यस्तो धराशायी र गलत दिशातर्फ, डरलाग्दो बाटोतर्फ, डरलाग्दो मार्ग किन रोज्यो त यसले, यो भनिदिनुहोस् त।
अब मलाई चाहिँ के छ भने मलाई दुईटा मान्छे, दुई खालका मान्छेसित डर लाग्छ। एक खालका मान्छे भारतबाट राजनीतिमा दीक्षित भएर आएका मान्छे, अहिले जुन यो तपाईँ देख्नुभयो पुष्पकमल दाहाललाई भारतमा पत्रकारले किन गणतन्त्र ल्याउनु परेको रहेछ, अहिले प्रश्न आइसके।
हजुर, त्यो प्रश्न आइसक्यो।
त्यसपछि संयुक्त राष्ट्रसङ्घको अफिसमा पुष्पकमल दाहाल र को पत्रकार सम्मेलन, नेपालमा कसले गणतन्त्र ल्याइदिएको छ। त्यसैले 12 बुँदे दिल्ली सम्झौताको जगमा आएका नेताले यो देशलाई गन्तव्यमा पुर्याउँदैनन्। अर्को मलाई डर कहाँ लाग्छ भने भारतबाट पढेर आएका विद्वान
डाक्टर भट्टराई जस्तै भट्टराई मार्गका
हाम्रा तपाईँको होइन भट्टराई पनि अनि हाम्रा अर्थमन्त्री पनि, अर्थमन्त्रीको पनि शिक्षा PhD त्यही भारतकै जस्तो लाग्छ। त्यसैले नेताको दृष्टिकोण र अर्थमन्त्रीको दृष्टिकोणमा खासै फरक छैन।
भनेपछि उहाँको पढाइले उहाँको हावा
उहाँको त्यो अब सक्कली हो कि नक्कली हो थाहा छैन, बजेट हेर्दाखेरि कोही मान्छे सक्कली भन्न तयार छैनन्, तर उहाँका अगाडि पनि बाध्यता होला। उहाँ
त्यो कहाँबाट कसले प्रधानमन्त्रीको अथवा शीर्ष नेताको
होइन प्रधानमन्त्री, राष्ट्रपति, त्यसपछि प्रचण्ड जस्तो हेर्नु न बजेट, प्रधानमन्त्रीका जिल्लामा बढी बजेट छ, त्यसपछि जो जुन जुन प्रभावशाली नेता छन् त्यो जिल्लामा बढी बजेट देखिन्छ। त्यसैले यो त के भयो भने र अहिले एउटा सामाजिक सञ्जालमा अर्को आइरहेको छ, राष्ट्रपतिले आफ्नी दुईटी छोरीलाई चाहिँ तकमा दिनुभयो अरे, राष्ट्रको तकमा, उनीहरूले महान काम गरे बापत।
ए काखा पाखा लाखा पाखा
यसको अर्थ के भयो भने उहाँहरूले के बुझ्नुभएछ भने हिजो राजाले छोरालाई, युवराजलाई, युवराज्ञीलाई तकमा दिन्थे, म पनि किन मेरी छोरीलाई नदिने, ठ्याक्कै राजाको हैसियतमा। र अहिले राजतन्त्र फालेर राजाका गलत काम कुरालाई हामीहरूले सुधार गर्ने भन्नेमा गएनन्। यिनीहरू के भने राजा फ्याँकेर राजाका ठाउँमा म पुगेँ, अनि राजाले जसो जसो गर्थे त्यसो त्यसो मैले गर्नुपर्छ। अहिले राष्ट्रपतिको ठाँट, प्रधानमन्त्रीको ठाँट, प्रधानमन्त्रीको चाहिँ तपाईँको घोषणा, राष्ट्रका नाममा सन्देश, ठ्याक्कै राजठाँटमा।
पछिल्ला दिनमा त प्रधानमन्त्री
र अर्को एउटा गजब चाहिँ के रहेछ भने सायद यही लुटकै कारणले होला, हिजो बाबुराम भट्टराई सत्तामा हुँदा एकदम राता पिरा थिए, अहिले खाना नपाएका
च्याउसी
स्याउछे छन्। अहिले प्रचण्ड तपाईँको चाहिँ हालत त्यस्तै छ। अहिले प्रधानमन्त्री दुई दुईचोटि किडनी फेरेका त्यस्ता मदौडी प्रधानमन्त्री अहिले पट्ठो भएर आइरहेछन्। हेर्नुहोस् है, राता छन् गाला। र अहिले निकालिदिनुहोस् पत्ताबाट, अब उहाँको जिन्दगी कति दिन रहन्छ म भन्न सक्दिनँ। त्यसैले यो के हो भने सत्ता भनेको सत्ता दोहनका लागि रहेछ।
जनताको लागि होइन रहेछ।
जनताका लागि होइन। जनताले त मार खाएको खाइछ नि, के पायो त जनताले?
तर नि यो बजेटमा नि कोरोना नियन्त्रण गर्नलाई स्वास्थ्यको लागि त्यत्रो बजेट छुट्याइयो, कोरोना नियन्त्रण गर्ने प्रमुख फोकस छ भनेर भनिएको छ। अनि तपाईँ सानातिना उद्योग गर्ने, मझौला खालका उद्योग गर्ने, त्यस्ता उद्योग व्यवसाय गर्नेहरूलाई बम्पर उपहारको कर छुट भनेर भनिएको छ होइन। त्यस्तै गरेर उद्योगी जो जसले उद्योग चलाएर बस्नु भएको छ, निजी क्षेत्रका मान्छेहरूले स्वागत भनेर भनिरहेछन्। र यस्तो जटिल परिस्थिति, यो सामान्य अवस्था पनि होइन नि बजेट ल्याउँदाखेरि, विषम परिस्थितिमा पनि अर्थमन्त्रीले सुझबुझपूर्ण र गत साल जस्तो उत्ताउलो बजेट नलिएर कम्तीमा त्यो सिलिङ चाहिँ सही सिलिङभित्रै बसेर बजेट ल्याउन सफल हुनुभयो। अहिले त प्रतिकूल अवस्था हो, अनुकूलता होइन। कोरोनाले सबै तहस नहस बनाएको छ। विदेशबाट ल्याउने ऋण, त्यत्रो ऋण ल्याउन सक्छु उहाँले, 300 अर्ब जति विदेशबाट म भित्राउन सक्छु भनेर उहाँले त्यहाँ प्रष्टसँग राख्नु भएको छ। भने गरे त हो नि त, जनताको लागि त हो नि त।
होइन, यो कस्तो छ भने यो बजेट भनेको तपाईँलाई कतिको हिन्दीमा तपाईँको उपन्यास पढ्नुहुन्छ, एउटा गुलसन नन्दा भन्ने छ, खुब तपाईँको उपन्यास लेख्छ। यो गुलसन नन्दाको उपन्यास हो,
कसरी?
कल्पना काल्पनिक।
ए
र अर्को तपाईँको कोरोना भन्नुहोस्, यति ठुलो कोरोनाको विषयमा चर्चा भयो, एउटा भेन्टिलेटर अहिलेसम्म थपिएको छैन। कोरोनालाई अन्तिममा मान्छेलाई मर्नुभन्दा अगाडि कोरोना बचाउने भेन्टिलेटर हो, श्वास प्रश्वासले केही पनि छैन।
तर अत्याधुनिक स्वास्थ्य संरचना बनाउने भनेर भन्ने छ नि त।
र मलाई अस्ति मैले एकजना डाक्टर भेट्न आउनुभयो, मैले कुरो गरेँ उहाँसित। उहाँ के भन्नुहुन्छ भने डाक्टरलाई जुन यी पर्सनल जुन लुगा छन्, कपडा छन् नि, पिपिई स्वास्थ्य सामग्री, यो जम्मै तपाईँको चाहिँ त्यहाँनिर ऊ नभएको, क्वालिटी नभएको, मापदण्ड बिनाको।
पिपिई, स्वास्थ्य औजारहरू मापदण्ड बिनाको,
चिनमा दुई खालका बजार छन् अरे, एउटा राम्रो बजार त्यो चाहिँ के हो भने स्ट्यान्डर्ड चिज पाइन्छ, अर्को चाहिँ असनवाला पाइने बजार। अहिले जति यो चाहिँ स्वास्थ्यको लागि किट प्रयोग ल्याएको छ, जति सामग्री ल्याएको छ नि, त्यहाँ चाहिँ व्यापारीले के हो भने असन जस्तोबाट तपाईँ बोराको हिसाबमा किनेर ल्याएर यहाँ चाहिँ दिएका छन्। कसैको जुत्ता फाटेको छ, कसैको त्यो कपडा फाटेको छ, कसैको चस्मा छैन, केही पनि छैन। र मास्क पनि के रहेछ भने जति आएको छ त्यो कुनै के हो भने चाहिँ स्ट्यान्डर्डको कुनै क्वालिटीको छैन, त्यहाँ पनि भ्रष्टाचार भयो।
त्यहाँ पनि भ्रष्टाचार भयो।
र त्यहाँ डाक्टर के भन्छन् भने अहिले स्वास्थ्यमा जति भ्रष्टाचार संसारमा कहीँ पनि भएको छैन, नेपालमा यति बढी भ्रष्टाचार भइरहेको छ।
अब त्यो
र अहिले जस्तो भन्नुहोस् न, यो जुन जुन संसारले अहिले यो अगाडि चाहिँ जुन एउटा दुईटा परीक्षणमध्ये अगाडिको परीक्षण गर्छ नि, यो परीक्षण चाहिँ आरडिटी, यो परीक्षण संसारका धेरैवटा देशमा रोकिदिइसक्यो, भारतमा पनि रोक्यो।
आरडिटी
यहाँ चाहिँ समस्या के भने त्यो भ्रष्टाचार गरेर किनेर ल्याएको चिज, त्यो नक्कली भन्नु न, 2 रुपियाँ 4 रुपियाँ किनेको छ त्यो असन अघि मैले भने बोराका बोरा किनेर ल्याएको, त्यो भ्रष्टाचारलाई गर्नलाई, त्यसलाई खपत गर्नका लागि जबसम्म त्यो आरडिटीको चाहिँ किट सकिँदैन त्यतिखेरसम्म यिनीहरूले रोक्दैनन्। त्यसैले अहिले त यो कोरोना यिनीहरूका लागि दसैँ आयो।
ल
यति डाक्टर र नर्सको चाहिँ हालत के छ अरे भने एउटा उनी ज्यानको जोखिम राखेर हिँडेका छन्, एउटा स्ट्यान्डर्ड मास्क छैन। एउटा डाक्टर भन्नुहुन्थ्यो हाम्रै तपाईँको कम्पनीले उत्पादन गरेको मास्क चाहिँ तपाईँको 25 रुपियाँमा नेपालमा पाउँछ अरे, त्यो विदेशबाट ल्याएको भन्दा राम्रो स्ट्यान्डर्डको छ, तर यिनीहरूले त्यो गर्दैन, त्यसलाई स्वीकृति दिँदैनन्, विदेशबाट ल्याएको 200को मास्क किनेर खान्छन्।
त्यो यहाँ गर्दैनन्। अब नि
25 रुपियाँमा यहाँ उत्पादन हुन्छ, त्यसलाई उत्पादन गर्न स्वीकृति दिँदैनन्, किन त्यसले त पैसा दिँदैन। अनि उहाँबाट तपाईँको चाहिँ बोराका बोरा ल्याएका मास्क चाहिँ तपाईँको एकदम 250-300मा किनेर त्यसले मास्क किन्छन्।
अब
र त्यो जुन अहिले जुन पर्सनल चाहिँ पिपिई छ हो त्यो पनि यहीँ बनाउँछन् अरे, तर यहाँ बनाउन स्वीकृति दिँदैनन् यिनीहरूले।
पिपी महावीर पुनले यहीँ बनाउँछु भनेको छ,
ए यहीँ बनाउँछु भनेको छ, यहाँ त्यस्तो बनाउने उद्योग छन् अरे, तर यहाँ बनाउँदा त पैसा आउँदैन।
तर महावीरले दिए दिन त यिनीहरूले। तर त्यही स्वास्थ्य व्यवसाय परिषदका मान्छेले के भन्यो भने हामीले त दिएको छैन है, तिनलाई अनुमति दिएको छैन, कसले दियो थाहा छैन।
हो अब त्यो त त्यहाँ अनुमति पैसा आउँदैन। अनि अहिले अम्नी छ सबभन्दा राम्रो, त्यो अम्नीले त्यहाँको कबाडी चाहिँ स्वास्थ्यका सामान ल्याएर उठेका लिएर बसेका छ। अनि हाम्रा सरकारका मान्छे जति त्यही ओम्नीबाट किन्ने अरबौँ भ्रष्टाचार चाहिँ के छ भने ओम्नीमा छ।
अब
त्यसैले यो त तपाईँको एकछिनलाई
यो बजेटले कहीँ पनि सुख, जनताले सुख पाउने केही छेकछन्द देख्नुभयो?
होइन बजेट त यो भन्नु न, यो उपन्यास काल्पनिक उपन्यासले केबाट सुख हुन्छ?
अब तर बजेटले सबैभन्दा माथिल्लो तहको मुख्य सचिव, प्रधानमन्त्री मुख्य सचिवदेखि तल ग्रासरुटमा खेतमा काम गर्ने किसानसम्ममा कसलाई कहाँ कहाँ छुयो? किसानलाई छुने कहीँ तपाईँले देख्नु कहीँ छैन होइन।
काहीँ पनि छैन। के पायो त किसानले? केही पनि पाएन।
जस्तै उद्योग व्यवसाय गर्नलाई बम्पर करको छुट भनेर भनिरहेको छ
होइन, अब होइन, बम्पर कर कसरी? पहिले त काम गर्न पाए, इन्कम भयो भने नै कर छुट।
होइन त, रोजगारीको त्यत्रो बजेट छुट्याउनु भयो,
अब रोजगारीको बजेट छुट्याएर रोजगारी हुनु पर्यो नि त। अघि मैले भने नि ती तपाईँको कम्युनिस्ट पार्टीका प्रचारका लागि
त्यो भइसक्यो। अब नि अब यो बजेटले विद्युतीय सवारी र इन्डक्सन चुलोमा कर बढाउने, अनि त्यसपछि आएर यता चाहिँ विद्युत चाहिँ तिमीले कति उपयोग गर्ने, विद्युत उपयोग गरेर सरकारले यसको चाहिँ सबै जिम्मा सरकारले लिन्छ भन्ने एउटा, अनि किसानले प्रयोग गर्ने मलमा कर लाउने अहिलेसम्म लागेको रहेन रहेछ पहिलो पटक।
हो। अब यस्तो यसो यसो यसको पछाडि
अनि त्यसपछि आएर यो सरकारले चाहिँ नि किसानको लागि काम गरे भनेर भन्दाखेरि कहाँनिर चाहिँ गर्यो भन्ने चाहिँ त्यो ठाउँ चाहिँ देख्नु पर्यो क्या, देखिएन।
होइन होइन, यो भन्न जे भनिदिए पनि हुन्छ। एकछिन भने मलमा ट्याक्स लाग्छ, मलमा ट्याक्स नलाउनु पर्ने। अब विद्युत गाडीमा अब विद्युत बढी छ, विद्युत छ, विद्युतको गाडीले पोल्युसन निकाल्दैन।
सबभन्दा बढी विद्युतै यहाँ प्रयोग गरौँ भनेर
अब उहाँहरूलाई नोक्सान के भयो भने पोल्युसन आएन भन्दा त पोल्युसन कन्ट्रोल गर्नलाई पैसा आउँदैन विदेशबाट।
त्यो पनि भयो। अनि कतिपयले पेट्रोलका गाडी चलाउनेहरूसँग उहाँहरूको साँठगाँठ भयो भन्छन् क्या, किनभने पेट्रोलका।
हो, त्यो पनि खायो होला नि पैसा, त नखायो भन्नै सकिँदैन मलाई। अहिले विद्युतीय गाडी भएपछि आएपछि यो भन्सार र ट्याक्स छुट दिएपछि त अरू गाडी त प्रयोग भएन, अनि कम्पनीले पैसा कमाउँछ यहाँ।
अनि यस्तो जनता मारा काम गर्ने त प्रधानमन्त्री ओलीले त के भन्नुभएको थियो भने अब विद्युतीय गाडी चलाउने विद्युतीय परिवहनको लागि चाहिँ हामी त्यसलाई चाहिँ प्रोत्साहन गर्ने जस्ता कार्यक्रम ल्याउँछौँ, अब यहाँ सबै इलेक्ट्रिक गाडी हुन्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको, बजेट यस्तो आउँछ,
अब होइन होइन, जनता मारा भन्दा पनि होइन, उहाँले त घर घरमा ग्यास पनि भन्नुभयो, अनि त्यसपछि जहाजको टिकट काट्ने पनि भन्नुभयो, रेलको पनि पुरा घटट रेल चल्छ भन्नुभयो। उहाँको कुरा छोडिदिनुहोस्। अहिलेसम्म केही हरेकका घरमा 5000 पैसा पठाउँछु भन्नुभयो। उहाँले भने एउटा कुरो भएको छ, नेपाली जनताको चाहिँ समस्या के छ भने महाकाली सन्धि पास गर्दा पश्चिमबाट सूर्य उदय हुन्छ, वार्षिक खरबौँ डलर आउँछ, आयो एउटा।
खरबौँ पैसा आउँछ
यसको अर्थ के हो भने यहाँका प्रधानमन्त्रीले यसो भन्नुभयो, यो चाहिँ के हो भने गजाडीका गफ भन्छ नि, गजाडीले बेलुका गाँजा खाएर गफ गर्न बसेपछि त्यसको गफको विश्वास गर्न सकिन्छ? भोलि गाँजा छोडेपछि त सिद्धि हो त्यसका गफ।
भनेपछि त्यस्तै हो।
अब त्यो त देखियो नि त उहाँका घटनाक्रमले, महाकालीदेखि ल्याएर अहिलेसम्मको, अहिले भन्नुहोस् न तपाईँको यो सिमाना ठुलो महान काम गर्ने भन्नु हो।
त्यो
अब अहिले अब चाहिँ भारतीय एउटा चाहिँ के भने पूर्व राजदूत आएर हप्काउने बित्तिकै उहाँले चाहिँ पिछा फेर्न थाल्नुभयो। अब यसले खतरा के पर्यो भने भोलि अब यो नक्सा उहाँले बनाउन सक्नु होला जस्तो मलाई लाग्दैन।
तपाईँसँग मैले यही विषयमा कुरा गर्दा तपाईँले पत्याउनु पनि भएको थिएन, ऐतिहासिक काम भन्न स्वीकार पनि गर्नुभएको थिएन नक्सा सार्वजनिक हुँदाखेरि। अब पछिल्लो घटनाक्रमले के देख्यो भने निशाना छापको लागि संसदबाट संविधान संशोधन गर्नुपर्नेमा त्यो कार्यसूचीबाट कसले हटायो, श्याम शरणको दबाबमा हटाइयो भनेर आइरहेछ, त्यो के हो तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, यसो दुईटा अब पहिलो एउटा के छ उहाँहरूलाई भ्रष्टाचारमा व्याप्त भ्रष्टाचार भएको कारणले जनता भ्रष्टाचारको विरुद्धमा आए, त्यसबाट जनताको ध्यान मोड्नु थियो। र हिजो नक्कली नाकाबन्दीबाट राष्ट्रवादी भूमिका खेलेर मैले राष्ट्रवादी काम गरेँ भनेर भोट लिएर यहाँ आइपुग्नुभयो, त्यो पनि खुइलियो। अब उहाँहरूलाई एउटा राष्ट्रवादी छवि चाहिएको छ। त्यो छविको कारणले अब भारतले सेना राखेर, सेनाका क्याम्प राखेर बसेको क्षेत्र हामीहरूले सिमानामा राखौँ अथवा यो के अरे नक्सा छापौँ अथवा निशान छापमा चाहिँ बढाउँ, केही हुनेवाला। तर त्यति पनि गर्न यिनीहरू सक्दैन, किनभने यिनीहरूको जग भनेको 12 मुद्दे दिल्ली सम्झौता
तर नक्सा सार्वजनिक गर्ने आँट त गरे हो भने त साहस त,
आँट गरे। अब त्यो नक्सा एकछिनलाई भन्नु न, नक्सा सार्वजनिक गरेर हुन्छ के?
तर किन गरेको थियो त यो?
अब राष्ट्रवादी हुनका लागि।
जनता त खुसी भए।
तर अझ पनि मलाई त भनेको भने निशान छापमा जनतालाई भ्रम दिनका लागि सायद यिनीहरूले संविधानमा संशोधन गर्छन्, तर संविधान संशोधन गरेर हाम्रो भूमि त आउँदैन, भूमि आउने बाटो त अर्कै छ। उयो अब मैले बारम्बार भनेको थिएँ नि तपाईँको, यो अर्कासित गइसकेकी श्रीमती मसित खिच्या फोटो छ भनेर चाहिँ चित्त बुझाए बाहेक अर्को त केही पनि होइन। यिनीहरूले फोटो राख्न सक्छन्। यदि त्यसरी राखेर निशान छापमा चाहिँ तपाईँको फोटो राखेर र नक्सामा चाहिँ फोटो नक्सा देखाएर हुने भए त ल दिल्लीसँगको सम्बन्धको नक्सा, ग्रेटर नेपालको नक्सा ल्याएर हालिदेऊ न, पाइन्छ? पाइँदैन नि।
तर किन
अहिले केही मान्छे त ग्रेटर नेपालकै नक्सा बोकेर हिँडेका छन् नि।
यिनीहरू केमा प्रभावमा परेर यिनले संविधान संशोधनको कुरा चाहिँ रोके, कार्यसूचीबाट हटाए, श्याम शरणले साँच्चीकै यिनीहरूले दबाब दिए नेपाल आएर भन्ने कुरा चलिरहेको छ, यो तपाईँले के पाउनु भएको छ सूचना?
अब होइन, त्यो चाहिँ कस्तो हो भने 12 बुँदे दिल्ली सम्झौताको जगमा आएका मान्छे र यो तपाईँको अहिलेको यो केही समय अगाडि 63-64 को निर्वाचन प्रमुख निर्वाचन अधिकृत एकजना पोखरेल, आयुक्त पोखरेल, उहाँले भारतीय राजदूतसँग म बारम्बार सम्पर्कमा हुन्थेँ, भेटघाट छलफल हुन्थ्यो। भारतीय राजदूत मलाई चाहिँ के गुनासो गर्थे भने नेपालका हरेक नेता आएर मसित घिटिडाउँछन्, हरेकलाई प्रधानमन्त्री चाहिने, हरेकलाई मन्त्री चाहिने, मैले एउटा मात्रै प्रधानमन्त्री पद छ, कतिलाई दिने, कतिलाई मन्त्री बनाउन सक्ने, तिम्रा देशका नेता के भए भनेर मलाई गुनासो गर्थे भन्ने। अब भारतका राजदूतले मन्त्री बनाएका मान्छे र 12 मुद्दे दिल्ली सम्झौताले यहाँ चाहिँ तपाईँको राजनीतिमा आएका मान्छेले यो सिमाना ल्याउलान् भनेर कल्पना गर्नु चाहिँ यो कालापानी र लिपुलेख भारतीय सेना त्यहाँबाट हटाउलान्, त्यो भूमि नेपालले कब्जा गर्ला भन्नु चाहिँ तपाईँको यो गोरु ब्याएर अनि दुध खाउँला भनेर आश गर्नु र यी नेताबाट तपाईँको यो कालापानी र लिपुलेख फिर्ता आउँछ भन्नु चाहिँ एउटै कुरो हो।
त्यसो भए यिनीहरूले ल्याउन्नन्
यिनीहरूबाट केही आउनु, किनभने यो संविधानको जग्गै 12 मुद्दे हो नि,
भनेपछि यो राजनीतिक स्टन्ट मात्रै थियो यो।
खालि जनतालाई बेकुफ बनाउन, खुइलिँदै गरेको आफ्नो विश्वसनीयता राष्ट्रवादी छवि बढाउन र भ्रष्टाचारबाट जनताको ध्यान मोड्न।
अनि यो अहिले यो एकदम त्यसलाई चाहिँ बढावा दिने। अब यो एमसिसी भन्नेले फेरि अर्को एउटा चर्चा परिचर्चा पाइरहेछ क्या। कतिपयले एमसिसी अब पास हुन्छ भन्छन्, एमसिसी पास भएर नेकपालाई चाहिँ फुटको सङ्घारमा पुर्याउँछ भन्छन्, कतिपयले हुनै सक्दैन भन्छन्, कतिले गर्नुपर्छ भन्छन्। तपाईँले भने जस्तो विदेशी लगानी आउने वातावरण भएन भन्दै गर्दा यो विदेशी लगानी हो कि यो के भइरहेछ? एमसिसी पास भयो भने के हुन्छ, हुन्छ कि हुँदैन पास?
अब यो चाहिँ के भयो भने यो पैसा देखाएर, हरियो घाँस देखाएर खसी समाउने खेल हो यो। यो भनेको नेपाललाई तपाईँको अफगानिस्तान बनाउने खेल अन्तर्गत यो काम भयो। र अब यो हुन्छ कि हुँदैन भन्नका लागि यसले नेपालीलाई भन्दा चीनलाई धेरै असर गर्छ, बढी असर चीनलाई गर्छ। र कम्युनिस्ट पार्टीमा चीनको पकड छ भने यो पास हुँदैन। यदि यो नेपालको कम्युनिस्ट पार्टीमा चीनको पकड छैन भने यो पास हुन्छ।
के छ तपाईँले के देख्नु भएको छ?
अब धेरै
किनभने उनीहरू त सी जिनपिङको विचारधाराबाट प्रशिक्षित हुने भनिरहँदाखेरि
सम्भावना कम्युनिस्ट पार्टीभित्र अरू केही नभए पनि, हिङ नभए पनि हिङमादया टालो छ भन्छ नि, नाम त माओको राखेको छ नि, झन्डा त त्यही कम्युनिस्टकै झन्डा छ नि, चिनकै झन्डा। र त्यो भएको कारणले यिनीहरू चाहिँ बकुल्ला बकुल्ला एक ठाउँतिर जान्छन् कि, त्यसैले नेकपाभित्रको बहुमत सदस्य र पुष्पकमल दाहालले यही एमसिसीलाई देखाएर खड्गवेललाई सत्ताबाट निकाल्ने, आफू सत्तामा चढेर पास गर्ने खेल उनी खेल्दैछन्।
ए त्यो पनि हुँदैछ।
उनको पनि सँगसँगै त चल्दैछ। एमसिसीलाई उनले के भने मेरै हातबाट मालिकलाई चढाउनु पर्छ, खड्गवेलीले चढाएर त मप्रति त खुसी हुँदैनन् भन्ने उनको सँगसँगै अर्को राजनीति छ।
लियो।
त्यसैले यो त्यति सजिलो पास होला जस्तो मलाई लागिरहेको छैन।
तर पास हुनुपर्छ कि पर्दैन तपाईँको मत चाहिँ के छ?
यो देशका लागि अघि मैले भने नि अफगानिस्तान बनाउने खेल हो यो, र यसले ठुलो पैसा आउँदैन। योभन्दा बढी पैसा त तपाईँको 72 खरब त पैसा त एनसेलको थियो, त्यो पैसा उठाउन नसक्ने।
एनसेलको
र यो चाहिँ के हो भने यसका शर्त, पैसा ल्याउने हो भने पनि यसका शर्तहरू केही गलत छन्, संशोधन हुनुपर्छ।
ती शर्तहरू त्यसलाई संशोधन गर्नु,
कस्तो भन्दाखेरि यो सन्धिभन्दा नेपाल कानुन कमजोर, अब उसले चाहिँ तपाईँको सन्धि ब्रेक गर्न पाउने, नेपालले ब्रेक गर्न नपाउने, उसैले गर्ने, र त्यसपछि के हो भने यसका सुरक्षा दिने, ती तिन चारवटा कुरा छन्।
हाम्रा पट्टिहरू चाहिँ उसकै लेखा परीक्षण उसैले गर्ने, उसका सुरक्षाकर्मीले यसको सुरक्षा दिने,
उसले यो पैसा दिने हो भने हाम्रो बजेटभित्र हालिदियोस्।
त्यो संशोधन गर्नु। अब नि म अन्तिम अन्तिममा छु। जाजरकोट र रुकुमको बिचमा एउटा अत्यास लाग्दो घटना घट्यो, त्यो सारा नेपालीको मनमुटु दुख्ने र अझ भन्ने हो भने 21औं शताब्दीमा जातीय पर्खाल नाग्न खोज्दाखेरि र जातीय पर्खाल खडा हुँदाखेरि एउटा दलित युवाले एउटा चाहिँ नि अलि माथिल्लो जातको, कथित माथिल्लो जात भनौँ, संविधानले त्यो भन्दैन, माथिल्लो जातको युवतीसँग प्रेम गरेर लिन जाँदा उसँगै 6 जनाले अकालमा ज्यान गुमाउनु पर्यो। होनहार युवाहरू जो देशको कर्णधार भनौँ न, भविष्य बोकेका युवाहरूले भेरीमा डुबुल्की मारेर मर्नु पर्यो। यो भित्र चाहिँ नि जातीय द्वन्द्व सिर्जना भयो र।
र यसलाई राजनीतिक कलर लाउने, राजनीतिक रङ लेपन गर्ने पनि प्रयास हुँदैछ भन्ने आइरहेको छ। यो घटना तपाईँले कसरी लिनुभएको छ? साँच्चीकै राजनीतिक घटना छ अथवा यो तपाईँ त कानुनको पनि मान्छे, कानुनले के भन्छ? यस्तो घटना घट्नु कस्तो हो यो आजको
अब यो पहिलो के हो भने यो अपराधिक घटना हो, यसमा अपराध भएको छ। अब अपराध किन भयो भन्दाखेरि अब यो माथिल्लो जात त्यहाँको यति मल्ल भनेको त ठकुरी मल्ल, अब त्यसमा पनि अब नेकपाभित्रका मान्छे रहेछन् यी, पहिले माओवादीका मान्छे। र हिजो माओवादीले जातीय कुरा भनेर तल्लो जात, उनीहरूले चाहिँ कथाकथित तल्लो जात भनौँ, तल्लो जातलाई बढी के हो भने उठाए, धेरै उठाए, युद्धमा प्रयोग गर्यो, के के सब ठुला सपना देखाएर, त्यो चाहिँ जम्मै नक्कली थियो।
युद्धमा प्रयोग गरे?
अहिले यो घटनामा तपाईँको ती शर्माजी जुन संसद
पूर्व गृहमन्त्री त्यहीँ रुकुमका जनप्रतिनिधि जनार्दन शर्मा, उति बेलाका डेपुटी कमान्डर,
जनार्दन शर्माले यो उच्च जातको मल्ल जातलाई प्रोटेक्सन गरेर यसलाई चाहिँ यो भवितव्यको घटना हो, यो अपराधी घटना होइन भनेर त्यो अपराधबाट बचाउन कोसिस गरिराखेका छन्।
त्यस्तो उनले बचाउनै गरेको कुरा सार्वजनिक भयो र
भयो त उनले त संसदमा बोले नि, यो त
संसदमा बोल्दाखेरि उनी लरबरिए, उनी त्यस्तो
होइन, पछि पनि उनको अभिव्यक्ति आइसक्यो, यो अपराधी घटना होइन, यो चाहिँ भवितव्य हो।
ए बचाएकै आइसक्यो।
उनीहरूले चाहिँ राति लकडाउनको बेलामा आउँदाखेरि खेद्दाखेरि आफू चाहिँ के हो भने भाग्दा चाहिँ कर्णालीमा परेर मरे, यसमा अपराधिक कुनै कुरा छैन भने। तर यो शुद्ध अपराधिक घटना हो। र अहिले जस्तो भन्नु नि यो तल्लो संविधानमा त राखियो, 2020 सालदेखि जात जातिको उन्मूलन गरियो, तर यो 72 सालको संविधानले फेरि जातीय विभेद ल्यायो।
कसरी हो, कहाँनिर
किन जातीय विभेद ल्यायो भने तल्लो जात र माथिल्लो जात भनेर यहाँ दुई क्लासको यो संविधानले व्यवस्था गर्यो।
त्यसरी व्याख्या गरेछ?
किन छैन? तपाईँ यो जातले यो सुविधा पाउने, यो जातले यो सुविधा पाउने, यो जातले यो सुविधा, आरक्षणका कुरा भनेपछि जबसम्म यो जातीय आधारमा तपाईँको आरक्षण र सुविधा पाउनुहुन्छ, यो जातको खाडल त अरू बढ्छ।
ए आरक्षणका कुरा गर्नुभयो, तर निश्चित समयको लागि केही चाहिँ तपाईँको सीमान्तकृत नागरिकहरूको त आरक्षण
होइन होइन होइन, यो त उच्चारणै गर्नु हुँदैन। तल्लो जात दलित त भनेर त उच्चारणै गर्नु हुँदैन, जम्मै बराबर
होइन, अहिलेसम्म यिनीहरू उपेक्षित भएर बसे, केही समयको लागि अर्को चाहिने माथिल्लो जातसँग कम्पिटिसन, फ्री कम्पिटिसनमा आउन नसक्ने अवस्था छ। त्यो समयका लागि 14 वर्ष, 15 वर्ष, 10 वर्ष, 12 वर्षको लागि गरौँ भनेर चाहिँ गरे प्र्याक्टिस हो नि त,
हो। तर जातीय विभेद त भयो नि। कहिल्यै त्यो तल्लो जातले म माथिल्लो जात भनेन, म तल्लो दलितै भनौँ। हेर्नुहोस् है, त्यो त एकचोटि बिर्सिनु पर्थ्यो मान्छेले, त्यो बिर्स्याउनु पर्थ्यो। त्यो एक दुईवटा तपाईँको बुढा नीलकण्ठ स्कुलमा कस्तो चलन छ भने त्यो थर चाहिँ भन्न पाइँदैन त्यहाँ,
त्यो गलत भयो। समान सबै
जम्मै बराबर। अगाडिको नाम भन्न पाइन्छ, राम होला, हरि होला, कृष्ण होला, चाहिँ परशुराम होला। अब राम परियार हो कि राम विक हो कि राम उपाध्याय हो कि राम शर्मा हो, भन्न पाइँदैन त्यहाँ।
राम नेउपाने हो कि?
त्यहाँ चाहिँ मार्कसिट आउँदा पनि अगाडिको नाम मात्रै मार्कसिट आउँछ। अनि त्यसपछि 5, 7, 10 वर्ष ती विद्यार्थी त्यहाँ जब त्यो थरको विभेद हुँदैन त्यतिखेर के सम्झन् भने म त दुइटै बराबर हुँ, को दलित, को बाहुन, को राई, को लिम्बू, त्यहाँ कोही पनि छुट्टिँदैन। हाम्रो देशमा चाहिँ जातीय उन्मूलन गर्छु, तल्लो जातलाई म माथि ल्याउँछु भनेर झन् तल भजाए यिनीहरूले।
ए अब नि त्यो जातीय विभेदता प्रष्टै कानुनमै छ भन्नुभयो तपाईँले, 72 सालको संविधानमै छ भन्नुभयो।
संविधानमै छ
अब यसलाई जनार्दन शर्माले राजनीतिकरण पनि गर्न खोजे,
होइन। राजनीतिकरण भनेको के हो भने ती वडा अध्यक्ष जो मल्लजी छन्, यो केटीका सायद नातागोता कोही पर्दा रहेछन्, उनको यसमा सबभन्दा ठुलो भूमिका छ यी मान्छे मार्नेमा।
उनी चाहिँ जनार्दन शर्मासँग निकट छन् भन्
उनी जनार्दन शर्मासँग निकट भएको कारणले अपराधी घटनालाई उनी चाहिँ के हो भने राजनीतिक कभर दिएर यो चाहिँ के हो भने भवितव्यको घटना भन्छन्। तर शुद्ध के देखिन्छ भने अहिले सामाजिक सञ्जालमा आउँदाखेरि केटीको पनि बाबुआमाको दबाबले केटी पनि वास्तवमा के हो भने त्यो केटासँग प्रेम गरिराखेको देखिँदैन।
छ।
जस्तो 5 बजे आऊ भने 2 घन्टा अगाडि नै यिनीहरू पुगे, केटीले के भन्यो भने 2 घन्टा अगाडि नआऊ, ठ्याक्क 5 बजे मात्रै आऊ भनेर ती 2 घन्टा त्यो बाटैमा अल्मलिए ती मान्छे। हेर्नुहोस् है, त्यो केटीको सहितको त संलग्नता भएर यिनीहरूलाई मार्ने नै योजना देखिन्छ।
किन केटीले मार्न चाहन्छ त त्यत्रो प्रेम गरे?
उसको सक्कली यो चाहिँ तपाईँको लभ नहुन सक्छ, परिवारबाटलाई सम्झाए होलान् परिवारले
ए ऊ कन्भिन्स गरे परिवारले, ए मार्ने योजनासहित बोलाएको देखिन्छ।
कन्भिन्स यो तल्लो जातको यसको योजनासहित बोलाएको मान्छे। किन बोलाएको भन्दाखेरि एकछिनलाई भनौँ न, लिएर जाने हो भने त बिहे त होइन, उसले त तपाईँको केटाका अथवा केटा पक्षका मान्छेको भनाइ के छ भने मलाई लिन आऊ, तर आउँदाखेरि 5 बजे आऊ भनेर उसले एसएमएस गरेर फोन गरिन्।
फोन गरेपछि यिनीहरू गए। जाँदाखेरि फेरि एसएमएस आयो, के भन्दाखेरि तिमी 5 बजे आऊ है, चाँडो नआऊ। चाँडो किन 5 बजे मनाउनु पर्यो? ती अरू मान्छे ती हुल्लडबाज कुट्ने मार्ने मान्छे त आइपुगे आउँदैन त्यतिखेर, उनले त 5 बजे टाइम दिएछ, त्यही 5 बजे मात्रै ती चाहिँ कुट्ने पिट्ने मान्छे आउँछन्। त्यसैले 2 घन्टालाई ती केटाहरूलाई तलै अल्मलाए। त्यसैले केटी सहितको संलग्नतामा त्यो तल्लो जातका मान्छेलाई देखाइदिने हामी, यो ठुलो जातकी चाहिँ केटीसँग चाहिँ के हो भने तिमी लभ गर्ने भनेर देखाइदिने अन्तर्गत यो प्रतिशोधको के हो भने घटना हो।
भनेपछि यहाँ चाहिँ पावरको खेल पनि भयो।
पावर अहिले पावरको खेल भयो यो।
अब यो के हुन्छ, यसलाई पावरले प्रभावित गर्छ, शक्तिले?
अब प्रभावित गर्न सक्छ नि, जस्तो यो देशमा भन्नुहोस् न,
तर पोस्टमार्टमको रिपोर्ट हेर्दाखेरि त पानी पिएको पनि देखिएन, टाउकोमा घाउ,
देखिएन भने त बाहिरै मारेर तपाईँको घटना उसमा तपाईँको नदीमा हालेको। तर अप्ठ्यारो कस्तो छ भने यो देशमा जति बढी मान्छे मारो त्यति ठुलो पार्टी हुन्छ यहाँ, त्यति ठुलो नेता हुन्छ। 17,000 मान्छे मार्ने प्रचण्ड नेता भएका ठाउँमा त्यो वडा अध्यक्षले त 5-7 जना मात्रै त मारो नि, 6 जना मात्रै मारो, त्यो कुन ठुलो उनले अपराध गर्यो? किनभने उसलाई पनि थाहा छ प्रचण्डले यत्र मान्छे मार्दो, ती शर्माजीले यत्र मान्छे मार्दा केही नहुने, मैले पनि 5-7 जना मान्छे मार्दिनँ। अहिले कस्तो आयो भने अपराध भन्ने कुरो त यो कान्छी अमला खेल भयो, योग्यता भयो। भोलि अब ती संसद ती जुन वडा अध्यक्ष छन् नि, उनले पनि मैले 6 जना मान्छे मारेँ भनेर योग्यतामा ल्याए। त्यसै बायोडाटामा चढ होइन भने बाँदरमुडेमा बसमा चाहिँ तपाईँको बम पड्काएर मार्ने प्रचण्ड नेता हुन पाउँछ।
बायोडाटामा चढ्यो
दिउँसै गएर चाहिँ तपाईँको मान्छे टाउको काट्ने चाहिँ खड्गप्रसाद ओली नेता हुन पाउँछन् र 14 वर्षमा जेल बसेँ भन्छ। र अहिले तपाईँको हाम्रो चाहिँ छ नि यी चाहिँ भीम रावलले सायद यो प्रधानमन्त्रीका प्रेस सल्लाहकारलाई सङ्केत गरे होला सूर्य थापालाई।
सूर्य थापा।
उनी के भने भने सूर्य थापा जन्मिँदाखेरि त म चाहिँ के हो भने जेलमा थिएँ भनौँ। उनले के भन्नु पर्थ्यो भने सूर्य थापा जन्मिँदा म युनिभर्सिटीमा पढ्थेँ भनेन, युनिभर्सिटीमा पढ्नुभन्दा जेलमा जानु चाहिँ बढी योग्यता भयो। जुन देशमा स्कुलिङै हो यस्तो भयो, हिजो त्यही ठाउँमा कतिले माओवादीले मान्छे मारे नि, अपराध केही पनि भएन भने अहिले मार्दा के हुन्छ भनेर उनीहरूलाई के हो भने त्यो मनोबल बढो।
भनेपछि स्कुलिङै यस्तो छ। अब नि अब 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 ठिक
अझ के हो भने जनार्दन शर्माजी छँदैछन् अहिले, जनार्दनले मलाई जोगाइहाल्छ,
गलत नजिर बस्न थाल्यो,
गलत नजिर बसो। र के हो भने यो जात हिजो तल्लो जातलाई यिनीहरूले बढी उठाए, अहिले चाहिँ के हो भने यिनीहरू फेरि के हो भने माथिल्लो क्लासमा गए।
अब तल्लो जातले दमन गर्न थाल्यो,
अब तल्लो जातलाई अब सबभन्दा बढी तपाईँको दमन छ भने यो कम्युनिस्टले तल्लो जातलाई दमन गर्छ। अर्को म एउटा उदाहरण दिन्छु, यो कम्युनिस्टका तल्लो जातलाई जातीय लिङ्गीय सङ्घीय भन्छन् नि, यो त यिनीहरूको के हो भने ठगी खाने माडो। एकजना सायद पुष्पकमल दाहालका घरमा एउटा तल्लो जातिको मान्छे काम गर्न बसिरहेको छ, उसले कुनै पत्रिकामा लेखेरै निस्क्यो, तिनले चाहिँ तपाईँको उसलाई के हो भने भित्र घरमा छिर्न पनि दिएनन् अरे। अनि उसले के नि भनेर लेख्यो भने यो कम्युनिस्टहरूको जातीय बराबर भने त यो पुष्पकमल दाहालको देखाउने दाँत मात्रै रहेछ, मलाई उसको म काम गर्ने मान्छे उसको मलाई घरमा छिर्न दिएन, त्यसैले यो दुनियाँलाई के हो भने बेकुफ बनाउने कुरो मात्रै रहेछ।
भनेपछि देखाउने दाँत। अब अन्तिममा तपाईँ चाहिँ कानुन व्यवसायी पनि, अब ती मान्छेहरूलाई के कारबाही हुन्छ? केटीलाई, केटीको बाबुआमालाई अथवा गाउँलेलाई? कति मान्छे त पक्राउ पनि परिसके, कतिलाई उजुरी पनि छ, अब के हुन्छ त्यसपछि?
अब पहिलो त के हो भने अनुसन्धान निष्पक्ष हुन्छ कि हुँदैन आशंका छ।
त्यो एउटा आशंका गर्ने ठाउँ छ।
र एकछिनलाई भन्नु न, अहिले जनार्दन शर्माजीको बलमा भयो भने यो चाहिँ के हो भने त्यो खोलामा परेर पानीमा डुबेरै मरेका भन्ने रिपोर्ट आउँछ, र ती कुटेर भएको होइन आफै खोलामा परेर मर्या भन्ने रिपोर्ट आउँछ, र त्यहाँका चाहिँ सर्जिमेन लगायत जम्मै मान्छेले के हो भने यो जम्मै गल्ती चाहिँ के हो भने यी चाहिँ तपाईँको केटा पक्षका मान्छेको गल्ती हो, लकडाउनका बेला यसरी आउने भनेर जम्मै गल्ती देखाएर लाउँछ।
अनि
र निष्पक्ष भयो भने चाहिँ त्यो केटी पक्षका मान्छेको यसमा ठुलो षड्यन्त्र छ, त्यो षड्यन्त्रको प्रमुख भूमिकावाला वडाध्यक्ष हुन् र के हो भने केटी पनि संलग्न छन् यसमा र केटीको बाबुआमा जम्मैलाई कारवाही हुन्छ।
सबैले कारबाही हुन्छ।
तर समस्या के छ भने यो देशमा अहिले संसद सदस्यमा संसदमा खोज्न जाने हो भने त 2, 4, 5 मान्छे नमारेको मान्छे कोही पनि भेटिँदैन होला। भनेपछि यो देशमा मान्छे मार्नु चाहिँ तपाईँको योग्यता भएका देशमा अति मान्छेलाई सजाय होला भन्ने चाहिँ म पक्षमा छैन। कमसेकम सजाय भइहाल्यो भने पनि अर्कोचोटि ती मान्छे मन्त्री हुन्छन्।
हस्, यो प्रतिकूलका समयमा पनि समय दिनुभयो, आफ्ना मूल्यवान भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।